त ढुक्क पुग्ने रहेछ त है।
ढुक्क पुग्छ।
1.5 किलोको साइज रहेछ।
भोलि तेरो सुप खान्छु म।
गोल्डन मछली एउटा चाहिँ क्याच भएछ ल आएको दिनमा। ल है, फर्स्ट क्याच चाहिँ यस्तो भयो आन्ध्रामा। कत्लेको बच्चा फर्स्ट क्याच। ल चिया आयो, फेरि हानिदिउँ चिया। ल ल, ल, डबल सट, ल।
ल, डबल सट। सन्तोष मगर डबल सट हाल्यो।
हाम्रो चाहिँ टेन्टहरू पनि रेडी हुँदैछ, रेडी भइसक्यो टेन्टहरू। हेलो, नमस्ते। आज चाहिँ हामी चिउरी फिसिङ जान लाग्यो। यो चाहिँ अब अहिले चाहिँ पानी पर्न लागिरहेको। हामी चाहिँ अहिले दोपहरै आइपुग्यो। आज चाहिँ जुने र म।
अनि अरू पनि छ त हाम्रो ग्रुप।
ए, अरू त अब पहिल्यै गइसक्यो, बाटोमा भेट्ने गाह्रो होला जस्तो लागिसक्यो।
ऊ आयो आयो, लास्टमा रहेछ।
लास्टमा रहेछ त यिनीहरू त झन् फर्स्ट टाइम हिँडेको नि त नि।
हो त नि। डल्लै रफ्तार आयो है। सुशील दाइ यिनीहरूलाई भेट्न झन् डेन्जर रफ्तार बाइकमा कुदेर गएको।
तर बवाल छ है यो ठाउँ नि है। आज त जुनै कत्रो ढाल्ने सोध्छ, अस्ति त रेकर्ड ब्रेक नभएछ त नि।
त्यतिकै रेकर्ड ब्रेक भनेको कहाँ हो नि?
डेन्जर उफ्रेको थियो त भिडियो कलमा त रेकर्ड ब्रेक।
जस्ट ग्रुपको लास्ट टुर त हो नि।
लास्टै होला।
नभएर होइन।
नभएर अब सिजन योपालि बल्ल सिजन सुरु भयो क्या अहिले। ल यति भन्दै अब हामी जान्छौँ बिस्तारै बाटोमा अलिअलि खिच्दै।
त्यस्तो नबन्नु यार। ए झापझाप के त्यस्तरी उस। आज त तैँले पनि चस्मा लाएर भ्लग बनाएको नि त, कतै रेकर्ड ब्रेक तैँले पो गर्छ।
मेरो त हुन्न रेकर्ड ब्रेक, सेयर विकेटसम्म त रेकर्ड ब्रेक हुन्छ अब।
ए त्यो चाहिँ होला बरु। माछा त छ क्या, तर ढल्लिन ढल्लिने त्यो छुट्टै ठाउँमा छ।
त्यहाँ फेरि ओभर फिसिङ। जाउँ जाउँ। ल अहिले चाहिँ पानी परेर बिजोगको अवस्था गाह्रो भइरहेको छ।
चस्मा नि उल्टो लाएर बसिदिन्छ अब।
पानी सुक्छ कि के थाहा है। पानी चाहिँ लास्टै पऱ्यो। हामी चाहिँ अहिले यो राङखोला ट्याक्कै कट्यो। यस 1 घन्टा नपऱ्यो भए त हामी स्पोटमै पुगिसक्छौँ नि, होइन जुने? यहीँ रोकिसक्यो आधी घन्टाभन्दा बढी है। नन स्टप आएको आइसक्यो पानी।
पानी रोक्यो नि त, पानीलाई दुध र मान दिन्छु भनेको पानी रोकिन, तिमीलाई चाहिँ हामी खाइदिने अब।
त्यही हो। अब हामी चाहिँ अब चिया खानु लाग्यो। अब चिया खाएर अब फेरि जान्छु। केटाहरू त आधी बाटोमा बसेर लामबाटो छिर्नु।
चिया खाएन भने फेरि?
हँ?
केटाहरूलाई चिया खाएन भने के?
उता गएर खाउँला नि त केटाहरूसँग, त्यो भएर।
म त नभन् के, चिया खाएन भने के?
त्यो पलाएर ट्याक्कै खाएर अनि हिँडिदिउँला हामी।
अनि हालिसकेपछि हामी त अघि नै खाएको यार भन्नु पऱ्यो क्या।
एकछिन त फेरि।
तिनीहरू त प्रतिशालाको चिया खाएर बसिरह नि त, हामीले ठिक्क भयो।
हामी नि अघि त प्रतीक्षालयमा बसेको, तर झ्याउ लाएर हिँड्दै कि हामी चाहिँ। हँ? के?
चिया पनि खान मन लाग्छ। कस्तो? हुन्छ हुन्छ, के हुन्न, कोक पनि खान मन लाग्छ, चिया खान मन लाग्छ।
भयो, यस्तो पानी परेको कहाँ।
पक्कै लान्नु न के हो?
हाम्रो चाहिँ चिया आयो अहिले। ल चेस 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 हानिदिउँ न चिया पनि।
चेस भनेको यार त्यो प्याट्टा प्याट्टा पो याद आइरहेको यार। जाडो भएको मौसमले च्यालेन्ज गरेको कस्तो याद आयो।
केटाहरू पनि के गरिरहेको थाहा छैन। हामी चाहिँ यहाँ चिया खाँदै र पानी सुक्यो भने चाहिँ अब छिटै भेटिन्छ। यो धेरै त टाढा त छैन है।
अब 1 घन्टा पुग्छ।
होइन, हामी त तिनीहरू 10 8 मिनटको फरक होला है, 8-7 मिनटको है।
त्यही त हो नि, उ त्यो लामपट्टा उ देख्नु, त्यसको यहीँ नजिकै हो।
अघि 5 मिनटको फरकको बाटो भए क्या हामी चाहिँ ग्यापमा।
5 मिनटको फरक हो। तिनीहरू प्रतीक्षालयमा हावा खाँदै बसेछ, हामी चिया खाँदै।
त्यही आजको अपडेट चाहिँ यस्तै भइरह। अहिले चाहिँ यहाँ केटालाई पनि भेटेँ, जस रेनकोट लाउँदाखेरि रेनकोट त सब समीर गुरुङसँग रहेछ अनि पोकै अनि। अब त रेनकोट त तिमीसँग रहेछ, पोकै अनि।
अनि भगतले सब पोको पारेर राखेको छ, कहाँबाट पाउनु त?
जुने त धन्न धन्न हुँदै। ओइ जुने, बेटिङ चाहिँ हाल्नु पर्दैन। बेटिङ।
जुनेले खास म्याटिस भिज्छ भनेर होला कि, म्याटिस भिज्छ भनेर हो कि खास। ल ठिकै छ, अब चाहिँ हामी चाहिँ जान्छु ल। झर्नु पर्ने ल ल ल। के भएर गर्ने? ल ल चिया आयो, फेरि हानिदिनु चिया। ल सुने ल ल डबल सर्ट ल।
ल डबल सर्ट। सन्तोष मगर डबल सर्ट हामी चाहिँ।
तर यहाँको चिया मिठो यार।
झन् सुरुचोटि खाँदाखेरि पनि डेन्जर मिठो लाग्यो मलाई।
यहाँको?
सेकेन्डचोटि चाहिँ अलिक कस्तो कस्तो लाग्यो। फर्स्टचोटि खाँदा त यस्तो मिठो भयो क्या। त्यो तिमीले च्याम भनेर त्यति खाने बेला खतरा भयो त्यतिखेर।
जे यहाँको त उसहरू पनि मिठो हुन्छ कि खिर पनि मिठो हुन्छ।
पराठा तरकारी खिर सबै।
उतापट्टिको त अलिक मिठो नहुँदो रहेछ।
अस्ति हिजो पनि त्यहीँ आएको खासै खल्लो लाग्यो
खाएको त्यही भक्त र पनि त्यही खाएको कि दुध चिया त नि।
दुध चिया पो रहेछ।
ल अहिले चाहिँ हामी यहाँ स्पोटमा पुग्न लागिसक्यो। हामी चाहिँ यहाँ बाटो बनाउँदै हो।
अब चाहिँ यो साधन चाहिँ अब जो जो जोगायो नि ल्याउनु चाहिँ हेभी सजिलो हुने भयो कि। पिच रोड जस्तै हुन्छ क्या अब यो।
बाटो बनाउनु
अब मैले बनाएको बाटो
जुनेको बाटोमा आउनुपर्ने। कति करोडको टेन्डर हो जुने?
यो फ्रीमा परेको टेन्डर है। सर्व जाने क्या हर्केले गरेर यस्तो भएको कि म
ढुङ्गा बोक्ने भएर हो क्या?
ढुङ्गा बोकाउने भएर क्या यस्तो भएको। एकछिन खाने
जान्छ अब त ढुक्क आउँछ होला नि त।
होइन नि छ कि त्यो त
ओइ हात ल आइहाल्छ नि यतिमा त।
आउँदा चाहिँ एकछिन
यो अब दुई तिनवटा ढुङ्गा सानो सानो भयो भने चाहिँ।
यति भए त सकिएको।
And then ल अब बाटो पनि रेडी भयो। बाटो चाहिँ यस्तो छ जाने। यस भिडियोमा त अलिक सफाइ देखिँदो रहेछ पानी। पानी चाहिँ यस्तो छ, लोकेसन चाहिँ यही हो क्या अरे। अब पानी चाहिँ तर लास्टै धमिलो छ, तर भिडियोमा चाहिँ अलिक क्लियर जस्तै देख्दो रहेछ पानी। ल अहिले चाहिँ हामी चाहिँ आइपुग्यो। टेन्सन गाड्ने यहाँ यो ढुङ्गाहरू सब फाल्नु पऱ्यो।
बढेको भयो कि एकाले पानी है।
अलिकति बढेको रहेछ तर ऊ चाहिँ तल पनि दामी भयो हेर, मैले पारेको ठाउँ है। हेर न कस्तो दामी छ कि त्यो तल मैले पारेको ठाउँ नि। त्यो बिहान बिहान कि फर्स्ट सटमा पारेको थिएँ नि मैले त्यो ठाउँ नि कि भल भयो। त्यहीँ जानु पर्ला नि अहिले बेलुका के भएन भने। अब माथि त त्यस्तै रहेछ क्या। ल हेरौँ अब आइपुग्यो स्पोर्टमा चाहिँ। ल हाम्रो चाहिँ यहाँ टेन्टहरू पनि रेडी हुँदैछ, रेडी भइसक्यो टेन्टहरू। यताबाट चाहिँ जुने सरले दाउराको भारी बोक्दै आउँदैछ।
500 रुपियाँ भारी यार, टेन्सन महँगो दाउरा यहाँ यतिको
महँगो पर्छ कि यो ठाउँमा त दाउरा।
500 रुपियाँ यतिको हो यो दाउरा के
मैले मेरो ससुरालीमा भनेर 200मा ल्याइदिन्थेँ त।
ल यता काले भाइले पनि बोकेर आउँदैछ दाउरा।
पहिला भन्नुपर्छ नि।
आफै जत्रो बोकेको त आफूभन्दा लामो दाउरा।
जुन दाइले यो ठिक हुन्छ भनेर 200मा भिराइदिइहाल्यो त्यहाँ पुग्यो।
200को दाउरा हो यो चाहिँ,
ऊ त्यो 500को।
यो 200को होइन। दाइको फेरि 17 उडाइदियो ल फेरि दाउरा ल्याएर हेरेर फाल।
नचल्ने भएको अरे ठाउँको ठाउँ।
हाम्रो चाहिँ लोकेसन यही हो।
हप्सीको बच्चा हप्सीको बच्चा
यो यहाँ यस्तो लट्ठी गाडे है, टक्क बलियो। अब अर्को गाड्ने पर्ने होला नि चाहिँ। यहाँ चाहिँ चुलो बनाउने, यो चाहिँ तिरपालले यहाँ टाङ्ने हो।
ढुङ्गा त टन्ने भए के केटाहरूले मन्दिर नि बनाएको क्या।
मौसम चाहिँ यस्तो छ अहिले चाहिँ, जस्तै छ। जुनले फ्याटफुट फ्याटफुट हानिदिइहाल्छ कि
त्यही भएर त जुनी दाइको रनको मलाई पनि घरिघरि लाग्छ, तर बिग्रिँदो रहेछ कि। उता यस्तो नगर हप्सीको बच्चा भन्नुहुन्छ ड्याडले चाहिँ।
रन क्या।
छिटो गरेको हप्सीको छ, धेरै धेरै नाच्न
म यहाँ गुडेलीको काप्रो लिएर जान लाग्यो पोखरा गुडेली बनाउन दाइको फर्निचरमा मेरो हल्का मुड
हो।
के तिर बनाउने हो, तिर बनाएर हान्ने अस्तिको जस्तो हामीले मारेको थियो नि त्यस्तै ठुल्ठुलोलाई
भइहाल्छ।
काले अब तर म नाइजेरिया जानुपर्छ आमालाई भेट्न।
हान्ने कि यसले चाहिँ।
नाइजेरिया उहाँ त उस मात्रै छ अरे, घर जग्गा मात्रै छ, त्यही लिन्छ नि।
अँ त्यो नामसारी गर्नु परेन, अब तेरो नाममा गरिदिनु परेन इथियोपियामा।
ल केटा पानी त आयो आयो झऱ्यो यार पानी त, भग्रा भग्री गरौँ।
म अलिक पनि भेटेर आएको रे।
हामीले बनाएको चाहिँ यही हो कि खास बनाउनु खोजेको चाहिँ दुईवटा दाउरा हाल्यो टक्क, बेलुका मान्छे पनि बस्नुहुन्छ। त्यस आज चाहिँ फिसिङ चाहिँ त्यस्तै होला, गाह्रो छ फिसिङ गर्न चाहिँ आज।
त्यहाँ छैन रे, अरू छैन जस्तो। यहाँ
पानी पनि धमिला तर भन्न सकिन्न, बेलुका पर्न पनि सक्छ।
त्यो दारू अहिले हानिदिन्छ भन्छ समित गुरुङ।
त्यस्तो नभन्नु है, सहनलाई नजोस्याउनु।
ल अहिले चाहिँ मेरो चाहिँ यहाँ रावला नि सेट भइसक्यो, तर पानी त धमिलो खास आस लागेन। एउटा चाहिँ यहाँ
ठिक्क दुधको चिया खाए जस्तो छ पानी, ठिक्क दुधको चिया खाएको जस्तो छ पानी।
के धेरै पानी मिसाएको दुध जस्तो कि होइन। यस यहाँ चाहिँ मैले एउटा आन्द्रामा थाप्दैछु वेटिङ, अन्त दाइले पनि थापेको आन्द्रामा वेटिङ, जुनेले चाहिँ उहाँ तल बसेर थापिरहेको वेटिङ। हेरौँ म के कस्तो हुन्छ। अब माछा चाहिँ अलिक झिक्न गाह्रै हुन्छ होला। यस सानसानो माछाहरू चाहिँ एकदम उफ्रिरहेको मसिनोहरू। ल अहिले चाहिँ सानो कालो र म माथि आएको है।
हजुर।
अब सानो कालोले खै रापला खेल्छु भन्ने खालको, अब म त एकछिन आन्द्रा हान्छु। हामीले चाहिँ तिनवटा रड लिएर आएको यहाँ भर्खर यहाँ हात जाल हान्दै थियो, अनि बल्ल हामी चाहिँ पालो पाएर अब चाहिँ एकछिन खेल्छु। अब
अब यसो बजाउनु पर्यो।
टेन्ट चाहिँ यहाँबाट यहाँ तल नदेखिँदो रहेछ अँधेरो भएर। अब हेरौँ कति के पर्छ। अझ पानी पनि धमिलो धमिलो छ, दुध
पानी त फेरि ठिक्क चिया दुध
फेका चिया होइन कि दुध चियामा दुधै नपुगे जस्तो छ कि अलिकति।
बम बम भएको दुध के।
जम जम ल ल है फर्स्ट क्याच चाहिँ यस्तो भयो आन्द्रामा कत्लेको बच्चा फर्स्ट क्याच। त्यो सानो परिरहेको के भयो? म त पऱ्यो भनेर चिच्चायो जस्तो लाग्यो कि त्यो होइन,
त्यस्तो लाग्यो के
पऱ्यो भनेर कराएको। कहाँ अड्काएछ? ऊ त ढुङ्गा अड्काएछ ल।
कहाँ
ऊ ढुङ्गा हो,
कस्तो घुमेर रहेछ त नि
म त ढुङ्गा माथि हौ।
ढुङ्गा माथि
ल अहिलेको क्याच चाहिँ एउटा हाम्रो सानो खालेको हरि परेको थियो क्यारे, दाइ पऱ्यो भनेर पछि त कहाँ ढुङ्गा पो परेको रहेछ, ढुङ्गा पो पारेर रहेछ।
पापेमा गएर अड्काएर रहेछ।
यहाँ चाहिँ घन्टी तानेको ताने छ, तर माछा चाहिँ बिलास्ट सानो सानो रहेछ कि यहाँ त।
हान्न त हाने त सानो सानो हो।
घन्टीमा थाहा हेर केही भएन उपलब्धि। म त सानो खालको त ओए चिच्चायो ल पऱ्यो भनेको।
दाइ एकछिन पऱ्यो भनेको त कहाँ पऱ्यो त, त्यहाँ अड्केको रहेछ पापामा के।
भेट्दै भेट्दै आउँछ यस्तो सर। ल एउटा चाहिँ बोनी चाहिँ भयो, यस केटाहरूले कति मारेछ तल जानुपर्छ।
बोनी चाहिँ भयो
यहाँ तल त्यो लाइट देखेको ठाउँमा केटाहरू बसेको चाहिँ बवाल छ त यार यो कलर त यार।
ठ्याक्क देखिन्छ है। नयाँ कलरको त फर्स्ट टाइम
बटरफ्लाई भरि भयो त लक्षण लाउँछ कि यसले।
लक्षण लाग्छ कि बल्ल सोझो बस्यो है। अब चाहिँ पऱ्यो
हामी चाहिँ अहिले यहाँ गँगेटा खोज्न आएको। ल लाइटवाला त यहाँ एउटा गँगेटै
भाग्लै गयो।
यस गिला खालको रहेछ यार, गिला खालको गँगेटा रहेछ कि।
अँ क्याप्पे खान्छ, क्याप्पे खान्छ।
किरा छिर्यो क्या मुखमा।
ल अस्ति पनि यहाँ बुदुनामा 10 किलोको परेको थियो है, रेकर्डै ब्रेक गर्न सकेन कि।
ए एउटा बुदुना त भागिसक्यो त, तिनवटा मात्रै छ त नि।
उहीँ छ यी। अँ तिनवटा त नि, चारवटामा एउटा त मैले उनी हालिसकेँ नि त।
ए एउटा हालिसक्यो। कुन चाहिँ टाठो छ
सबै टाढा छ नि। उल्टो भयो, उल्टो भयो मुनिबाट।
बुदुनाको फेरि मुनिबाट उन्दिने।
अँ
ए पहिले उन्निन्छ त यो त।
यसमै पर्छ ल माछा ल।
ए एक्युरेट हुने क्या नै आफैले के है, एक्युरेट के ल।
ए आफैले आफैलाई यार स्योर पऱ्यो ल। कस्तो लाग्छ? कतले चाहिँ स्योर ल।
कतले नभन्ने, हरेक टुरमा फेरि मेरो कतलै पर्छ कि है।
अँ एकछिन काले त्यहाँ हान्छ।
यो के कहाँ थाहा
उ यहाँबाट थाप्नु एउटा, यहाँबाट
यहाँबाट कता माथि तम्क्यो
उ यहाँ उता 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 भित्र सिधा।
सिधा भित्र
घन्टी छ होला नि, घन्टी हालिहाल्नु पहिल्यै झ्याप्पै।
छ। घन्टी त
ल अब घन्टी पनि हाल्यो, थाप्ने हो। अब वहाँ गएर अब भात कतिखेर पाक्छ खाने हो, कान थापेर सुन्ने हो, बस्ने हो।
यहाँको त अलिक सुन्निनु गाह्रो हुन्छ कि
तर अस्ति तर सुशीलले सुने यार।
सुन। अनि ठुलो माछाले तान्यो भने त सुन्छ फेरि, घान्जाङ घान्जाङ यत्तिकै त बजिहाल्छ नि।
उहाँ हेर नि, अलिक छड्के चुचारेको यहाँ टेक न यहाँ निभाइदिउँ है। ल अब घन्टी पनि हाल्यो, थाप्ने हो। अब वहाँ गएर अब भात कतिखेर पाक्छ खाने हो, कान थापेर सुन्ने हो, बस्ने हो।
यहाँको त अलिक सुनिनु गाह्रो हुन्छ कि होइन?
तर अस्ति तर सुशीलले सुने क्या।
अनि ठुलो माछाले तान्यो भने त सुन्छ फेरि। घान्डाङ घान्डाङ यत्तिकै त बजिहाल्छ नि।
उहाँ हेर नि, अलिक छड्के सुधारेको यहाँ टेक न। उहाँ निभाइदिउँ है।
ल है, अब हामीले हानिदिनु पऱ्यो होइन भक्ते, चेस हानिदिनु पऱ्यो ट्याक्क।
आफूले आफूलाई टेस्ट गर्नलाई म जुन जक्सन मेरो धेरै जक्सन छ नि।
भक्तले चाहेको छौ यो?
यो यस्तो त मलाई पर्दैन, म त यस्तोहरू मन पर्दैन, खाना नि मन लाग्दैन कसो।
हँ? एक प्याक हानिदिनु पऱ्यो, कस्तो हुँदो रहेछ यो चाहिँ टेस्ट।
म त यस्तै ठिक लाग्छ।
यो त अनि जता पनि पाइन्छ त अलराउन्ड।
होइन कहाँ जपाइदिएको कहाँ खाँदैन, यो त राम्रो गाउँको रहेछ कि दाइले ल्याउनु भएको।
त्यही भएर कर्णालीमा झन्डै बाटेर खाएको थिएँ एकचोटि।
म्याग्दीको दाइ, म्याग्दीबाट म्याग्दीबाट गाउँको खाएको स्मेल कस्तो हुन्छ नि, अर्कै सेन्ट हान्छ क्या।
यो त राम्रो भयो। तिमीलाई खास कर्णालीको मन पऱ्यो कि कहाँको भेरीको मन पऱ्यो?
मा रक्सी कर्णालीमा रक्सी।
खाएको त नाक थुन्दै।
ए अँ त्यो नाक धुँदै खाएको थियो यार कर्णालीमा त। के अरे तर्सने ठाउँ चाहिँ ट्रिप चाहिने कि अब त्यो निन्द्रा लाउनेलाई भने नाक थुन्दै यस्तरी खाँदै बसेको।
यहाँ चाहिँ मासु पाक्दैछ। एउटा गिलास ल्याउँछ काले,
नुन भेटियो।
नुन दाइ यता।
एक प्याक हान्ने। जुनले चाहिँ लाइट बाल्यो, माछा त परेको होइन होला, पक्कै अड्केकै होला। यसो हेर्न जाउँ, एउटा पारे खारे केटाहरूले भन्दै थियो। के हो अड्केको? हो कहाँ पारी भित्तामै हो क्या?
पानी नि बढेर आयो क्या, पानी नि बढेर आयो क्या। त्यो त बारी भित्तामा अड्केको, त्यो त्यहाँ अड्केको।
ए
ए यसो गरौँ, यहाँ अड्किँदो रहेछ, त्यहाँनिर तान्यो भने मात्रै रहेछ।
औडै भयो त। ल केटाहरूको माछा चाहिँ कत्रो रहेछ हेरिदिउँ।
ए गोल्डन माछा
तरकारी खानु त ढुक्क पुग्ने रहेछ त है।
ए ढुक्क पुग्छ। 1.5 किलो हो।
1.5 किलोको, 1.5 किलोको साइज रहेछ।
भोलि गएर तेरो सुप खान्छु म। अरे आज
ए यस गोल्डन मसी एउटा चाहिँ क्याच भएछ है ल आएको दिनमा। ठिकै भयो, खाली भएन नि त है।
खालि भएन नि सुरु दिनमा।
जम्मा वेटिङ हेर्न तल्लै के हो?
सबै चङ्गा हो क्या?
चङ्गा चङ्गा
चङ्गा आएन नि।
सबै चङ्गा।
होइन त नि,
अनि टाढोमा एउटा भएको छ नि, दुई दुईजना हाल्नु भने चाहिँ कहाँ हालिने नि?
भयो भयो यति भयो भने त।
कन्फ्युज
साइड लकडाउन
ल अब चाहिँ हामी खाना खाइदिनु लाग्यो।
होइन, यसमा खाइदिनुपर्छ क्या हो।
भोलि तपाईँ हाल्छु नि।
हाल्दैन त, हाल्दैन। तरकारी नि बवाल बनाएको त।
यो जुन दाइको हो।
यस सहर गोल्डन मसेर।
गोल्डन कुखुरा होला नि यो त, गोल्डन चिकन।
आउनु।
गोल्डन कुखुरा होइन, व्हाइट कुखुरा।
ए झोल त फेरि खतरा हुन्छ क्या काली यसमा त फेरि।
पिस त बवाल छ त।
टाढा भयो काली यार।
ल ल अब चाहिँ खाना खाइदिनु पऱ्यो।
देशको बेस्ट।
खै तिमी भाँडा थाप्दैनौ त नि?
जुनेले सबै थाल लगाइदिनु भयो क्या।
एउटा सुत यो सानो काले हो कि पातेको टन्ट चर्को नाखे कि आमाको।
यो पक्कै यही कि भक्ति हो?
म त किन पार्दैन म
मैले त भातेकै छैन
मैले यो बोल्यो भने चाहिँ म चाहिँ नपातेको।
त अघि नै अघि कस्तो
ल यति भन्दै आजको
हेर
पार्दैन।
भ्लग यहीँ ल, बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।
गाला, मेरो त चाक सुनेको छु मेरो त।